नेपाली भाषा, साहित्य र समालोचनाको क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका डाक्टर तारानाथ उपाध्याय भण्डारी उर्फ तारानाथ शर्मा यतिखेर 84 वर्षको उमेरमा हुनुहुन्छ र उहाँ यो उमेरमा के गर्दै हुनुहुन्छ र उहाँको दिनचर्या के कसरी चलिरहेको छ भन्ने जानकारी आज हामी तपाईहरूलाई दिनेछौँ। बुबा प्रजापति उपाध्याय र आमा देवकीको जेठो छोराका रूपमा इलाम बरबोटेमा 1991 असार 9 गते जन्मेका तारानाथ शर्माको बाल्यकाल तथा युवा अवस्था इलामकै सेरोफेरोमा बित्यो। बनारसबाट उच्च शिक्षा ग्रहण गरिसकेपछि गाउँको विद्यालयमा हेडमास्टर बन्न अनुरोध हुँदाहुँदै उनी बाबुसँग 70 रुपैयाँ बाटो खर्च मागेर काठमाडौँ हानिए। यो उनको जिन्दगीको पहिलो खुड्किलो बन्यो।
70 रुपियाँले तँलाई के हुन्छ भने पहिला दिनुहोस् न भने, 70 पनि छैन हौ छोरा, साह्रै सकियो भन्नुभयो र शङ्कर प्रधान भन्ने साथी हुनुहुन्थ्यो उहाँको, अनि उहाँ लानुभयो। अनि लगेर शङ्करजी मलाई 70 रुपियाँ सापट्टि दिनुहोस् न भनेर भन्नुभयो। किन भनेर उहाँले सोध्नुभयो। ए होइन छोरालाई दिनुहोस् भनेर, ए हुन्छ नि भनेर उनीहरूले 70 रुपियाँ झिकेर दिनुभयो। अनि बाबु यो 70ले के गर्छ भनेर हेर्दै जानुहोस् न भने। अनि तपाईँले भन्नुभयो भाइलाई पनि पढाउनुपर्छ के भन्नुपर्छ भनेर, अब तपाईँ हेर्नु होला म तपाईँलाई सहयोग पनि गर्छु, म 70 रुपियाँ लिएँ अब जान्छु भनेर घरबाट बिदा भएर म चाहिँ रेलबाट काठमाडौँ आएँ।
पढ्नमा तेज उनी अङ्ग्रेजी भाषा अध्ययनसहित स्नातकोत्तर अध्ययनको लागि सरकारले उपलब्ध गराउने छात्रवृत्तिको लागि छनौट भए र भारतको पटना पुगे। अङ्ग्रेजी विषयमा जनशक्ति उत्पादनको लागि छात्रवृत्ति पाए पनि एमए सकेर नेपाल फर्किएको केही समय बेरोजगार जस्तै बनेका उनी बीपी कोइरालाको सङ्गतपछि पद्मकन्या क्याम्पसमा अध्यापन सुरु गरे।
पदमकन्यामा निक्लिएको थियो है, प्राध्यापक चाहिएको छ भनेर गएर भन्यो, दिँदैन मलाई, दिँदैन। अनि त्यहाँबाट त विश्वेश्वर कहाँ गएको म, विश्वेश्वर प्रसाद कोइराला कहाँ गएको। अनि त्यहाँबाट त उनले मलाई के अरे त्यो शिक्षा मन्त्री परशुनारायण चौधरीले बोलाएर के गरेको तिमीले, तारानाथले दिएको भनेर, यस्तो राम्रो योग्य मान्छे हुँदा पनि तिमी दिँदैन भनेर अनि उनीहरू के गरेर उनीहरूले मिलाए।
पछि अमेरिकाको विस्कन्सिन विश्वविद्यालयबाट भाषा विज्ञानमा विद्यावारिधि हासिल गर्दा उनलाई लाग्यो विश्वको उत्कृष्ट भाषा अङ्ग्रेजी नै हो।
कसरी भनेर मैले त उहीँ अमेरिकामै पढेको हो। अनि उनीहरूले मलाई अनि त्यहीँ नै मैले चाहिँ बाबु मसँग पैसा छैन,
तर एकजना अमेरिकी प्रोफेसरले संस्कृत भाषाको महिमा वर्णन गरेपछि आफ्नो भाषा र जननी भाषाको महत्त्व बुझे अनि लागे लेखनको अविरल यात्रामा।
म त के भन्थेँ भने जम्मै वेदहरू चाहिँ भारतमा बनेको हो, धर्म जम्मै हिन्दू धर्म जम्मै भारतबाट आएको भनेर भन्ने थिएँ नि म। त बेलायतमा के भन्नु, अक्सफोर्ड युनिभर्सिटीमा मलाई बोल्ने मौका मिल्यो नेपालको बारेमा। नेपालको बारेमा बोल्दाखेरि त्यहाँको विद्वानहरूले, अब मैले त अङ्ग्रेजीलाई एकदम भयङ्कर गर्नु भन्नै पऱ्यो, अब अङ्ग्रेजी पढ्न गएको छु, अनि अङ्ग्रेजी चाहिँ संसारको सबभन्दा उच्च कोटिको भाषा हो भनेर मैले जब व्याख्या गरेँ, अनि विद्वानहरूले मलाई लगेर पछि यो होइन, तपाईँले कस्तो कुरा गरे, तपाईँ नेपालबाट आएर पनि त्यस्तो कुरा गर्नुहुन्छ, संस्कृत जस्तो भाषा चाहिँ संसारमा उच्च कोटिको छैन, तपाईँ भाषाशास्त्र पढाएर पनि यस्तो विश्वास गर्नुहुन्न, संस्कृतको व्याकरण तपाईँलाई थाहा छ, पाणिनीले बनाएको व्याकरण त्यो जस्तो राम्रो संसारमा कुनै छैन भनेर मलाई चाहिँ गाली गरे। कसरी भन्यो, पाणिनि त तिम्रै हो नि, पाणिनि मेरै हो, कसरी? ल तिम्रो अर्घाखाँचीमा पढेना भन्ने गाउँ छ, त्यहाँ पाणिनि जन्मेको थिए। छक्क, वेद त जम्मै तिम्रैमा बनेको हो थाहा छ भने, अनि यहाँ आएर अध्ययन गरे त हो रहेछ।
भाषिक समृद्धिका लागि झर्रोवादी आन्दोलनका अभियन्ता बनेका उनले जब भाषाशास्त्री बालकृष्ण पोखरेलले उनको लेखलाई नियात्रा नामाकरण गरे, त्यसपछि शर्माले नियात्रालाई समेत विधागत रूपमा स्थापित गर्न सफल बने। विशेष गरी समालोचना तथा निबन्ध लेखनमा अग्रणी शर्माको बेलायततिर बरालिँदा निबन्ध सङ्ग्रहले मदन पुरस्कार पाएपछि उनमा लेखनप्रतिको हौसला अरू बढेर गयो।
पेन्सन जस्तो चाहिँ एउटा व्यवस्था मिलाइदेऊ, धेरै दिनु पर्दैन र खानासम्म पुग्ने र औषधिसम्म पुग्ने मिलाइदेऊ भन्न सकिन्छ, तर यिनीहरूले गर्दैनन्, त्यो पनि आफै खान्छन्। त्यो चाहिँ यस्तो देखिएको छ। अब हेर्दा हेर्दै के भन्नु र, अब एकाडेमीले हेर्नुपर्ने हेर्दैनन्।
लेखनमै निरन्तरता दिइरहँदा 2023 सालमा रत्नश्री स्वर्ण पदक थापेका उनले नाट्य सम्राट बालकृष्ण सम र उनका कृतिका लागि 2029 सालमा साझा पुरस्कार प्राप्त गरे।
मौलिक लेखन मात्र नभई पाठ्यक्रम लेखनतर्फ 2039 सालमा सर्वश्रेष्ठ पाठ्यपुस्तक लेखन पुरस्कार पाएका उनी कुनै समय राइजिङ नेपालका सम्पादक समेत बने। नेपाली र अङ्ग्रेजी भाषामा उच्च दखल भएका शर्मा पद्मकन्या त्रिचन्द्र हुँदै त्रिभुवन विश्वविद्यालयमा समेत अध्यापन गरे। अहिले उमेरले बुढ्यौलीतर्फ धकेल्दैछ। किताब बेचेको र पत्र पत्रिकामा लेखेको पैसाले औषधि खान ठिक्क छ। उमेर ढल्किँदै जाँदा रोग व्याधिले समातेपछि दिन र दैनिकी असजिलो बन्दै गएको छ। साहित्यको क्षेत्रमा मात्र होइन, शिक्षाको क्षेत्रमा पनि उत्तिकै योगदान पुर्याइसक्नुभएका डाक्टर तारानाथ शर्माले पेन्सनको व्यवस्था गरिदिए यो उमेरमा अझ सहज हुने थियो भन्ने उहाँले मनसाय हामीलाई व्यक्त गर्नुभएको छ। क्यामेरा पर्सन निरन राज बानाका साथ जितेन्द्र श्रेष्ठ, कपन, काठमाडौँ।